सिर्फ एकजना महिलाका कारणले उहाँले चाहिँ दिएको अभिव्यक्तिले उहाँले चाहिँ पटक पटक मिडियाका साथीहरू बोलाएर उहाँले त्यो ठाउँमा चाहिँ जुन खालको चाहिँ के अरे चाहिँ उसमा चाहिँ खोलामा देखाउनु भयो, एक चरणका हाल्दैन भनेर केही मिडिया साथीहरूले भन्नुभयो। त्यसपछिबाट त्यो रोक्यो। त्यहाँबाट फेरि उहाँ नगर प्रमुखकामा पुग्नुभएछ। नगर प्रमुखकामा पुगिसकिसकेपछि उहाँले चाहिँ नगर प्रमुखज्यूले मलाई सोध्नु खोज्नु केही नगरिकन यो सम्बन्धित वार्डको वडाध्यक्ष म, उहाँहरूले मलाई केही जानकारी गराउनु भएको छैन मेयर साहबले। ए अध्यक्षज्यू, त्यहाँ चाहिँ यसरी यसरी तपाईँको चाहिँ जनताले गुनासो गरे, त्यो गुनासो गर्ने अधिकार त मेयर साहब कहाँ जाने अधिकार त उहाँहरूको हो, तर त्यहाँ पुगिसकेपछि नगर प्रमुखले ए अध्यक्षज्यू त्यहाँ चाहिँ यसरी यसरी चाहिँ गुनासो आयो, के हो त, तपाईँले चाहिँ त्यहाँ बुझेर सत्य तथ्य मलाई चाहिँ पठाइदिनुहोस् भनेको भए यो अवस्था आउँदैन थियो। मेयर साहबले के गर्नु भने राणा शासनको जस्तो चाहिँ शैलीमा हामी कार्यालयमा बसिरहेका थियौँ, त्यो अवस्थामा डोजर र चाहिँ एक गाडी नगर प्रहरी दिएर पठाउनु भयो। एक गाडी नगर प्रहरी आइसके पश्चात मैले यो थाहा पाएँ। थाहा पाइसकेपछि हामी सबै उफ्र्यौँ, त्यहाँ यसरी चाहिँ हुँदैन, यो चाहिँ नेपाल सरकारको लगानीमा बनेको चाहिँ संरचना भत्काउन मिल्दैन। त्यहाँ गएर अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँको प्रकृति हेरिदिनुहोस्, त्यहाँको जग्गा जमिनको प्रकृति हेर्नुहोस्, त्यहाँ चाहिँ के अरे चाहिँ ओइलेनी जग्गा छैन, सबै व्यक्तिको जग्गा छ, त्यहाँ एक प्रकारको सहमति पनि भएको छ, बसेर छलफल भएको छ, नगरिदिनुहोस् भनेर पटक पटक हामीले आग्रह गर्दा पनि उहाँहरूले लिँडो ढिप्पीले चाहिँ तपाईँको यहाँ राख्नुभयो। मैले गाडी फिर्ता गरिदिएँ। गाडी फिर्ता गरिसकेपछि नगर प्रमुखज्यूले फेरि एउटा महाबाणी चाहिँ हाल्नुभयो फेरि मोबाइलमा, खरेमा चाहिँ के अरे चाहिँ गएर बेचेर खानालाई चाहिँ यसरी यसरी भएको भनेर। मैले फेरि तपाईँको उहाँलाई चाहिँ के भने ल त्यो हो भने सत्य तथ्य तपाईँको प्राविधिक सहितको टोली आएर नापजाप गर्नुहोस्, यदि त्यहाँ तलमाथि भएको छ र यदि काम गर्ने क्रममा त्रुटि भएको छ भने तपाईँले डोजर पठाउनु पर्दैन, म आफै भत्काइदिन्छु, यो वार्डको वडाध्यक्षको हैसियतले म आफै भत्काइदिन्छु भनेर मैले मेयर साहबलाई फेरि पनि आग्रह गरेँ। उहाँले त्यो टेर पुछार केही लाउनु भएन। त्यहाँका जनताहरूको चाहिँ तपाईँको चाहिँ करिब करिब चाहिँ 81 साल 2 महिना 5 गते एउटा निवेदन पनि आएको छ, जाली त लाउनु भयो अध्यक्षज्यू, माथिल्लोपट्टिबाट के गर्ने भन्नुभयो। ठिक छ, हामी त्यो माथिल्लोपट्टिको पनि लाउने नै हो। उहाँहरूले त्यहाँ लाउने मात्र होइन, हामीलाई बाटो पनि निकास पनि दिनु पर्यो। तल्लोपट्टि 4-5 घरको त अझ यति समस्या छ, मान्छे मऱ्यो भनेदेखि तपाईँको चाहिँ निकाल्ने ठाउँ छैन, तपाईँले यति गरिदिनुपर्छ भनेर उहाँहरूले फेरि निवेदन लिएर आउनुभयो। मैले हुन्छ, मैले चाहिँ सचिवजीलाई ल स्थानीयको माग बमोजिमको यसलाई चाहिँ अगाडि बढाउने र सिँचाइ कार्यालयसित फेरि समन्वय गरी थप बजेट मागेर चाहिँ काम गर्ने भनेर चाहिँ प्रक्रिया सुरु गऱ्यौँ। प्रक्रिया सुरु गरिसकेपछि फेरि विवाद भयो। विवाद भइसकेपछि तपाईँको फेरि 11 महिना ए 12 महिना 29 गते फेरि तपाईँको चाहिँ अर्को छलफल भयो। 12 महिना 29 गते छलफल हुँदा उहाँहरूको छलफलमा फेरि के भयो त भन्दा फेरि पनि उहाँहरूको ल यो तारजाली लाउनलाई यहाँसम्म तलसम्म दिने त भयौँ हामीले, तर हाम्रा तिनवटा शर्त छन्, त्यो तिनवटा शर्त चाहिँ पुरा गर्नुपर्छ भन्नुभयो। स्वयं म बसेको छु। म बसिसकेपछि के भन्नुभयो भने बाटोको ट्र्याक खोल्नु पर्यो, यो यतापट्टिको बस्तीलाई चाहिँ के अरे चाहिँ हुन्छ बस्ती संरक्षण गर्नु पर्यो र अमर बस्ती कबाट गएको अहिले भएको 14 फिटे बाटोलाई त्यहाँ लगेर जोड्नु पर्यो, त्यो बाटो चाहिँ सिधै सूर्यमार्गको माथिको पुलमा निक्लिने बाटो बनाउनु पर्यो भनेर उहाँहरूले माग गर्नुभयो। त्यो माग बमोजिमको हामीले फेरि त्यही अनुसारको बजेटको एउटा चाहिँ कपी बनाएर फेरि प्रदेश सरकारलाई चाहिँ माग्यौँ। माग्नु तयारी सबै गरिसकेपछि मेयर साहबले फेरि फर्केर आउनुभएको छ र छापामार शैलीमा सही भएको भए त दिउँसै गर्नुहुन्थ्यो होला। उहाँले 81 2 महिना 27 गते अख्तियारमा चिठी पनि लेख्नुभयो मलाई, त्यहाँको सत्य तथ्य बुझी चाहिँ कारवाही गर्ने, त्यहाँ लाग्ने संलग्न इन्जिनियर अमिने र त्यो कार्यालयले दिएका पैसा पनि चाहिँ कसरी के भएको छ भनेर अख्तियारमा चिठी लेख्नुभयो। उहाँले 27 गते चिठी लेख्नुभयो र 11 गते चाहिँ चैतको असारको 11 गते आएर चाहिँ यो गरेको वडाले गरे, वडा अध्यक्षले गरेको काम त गरेको ठिकै रहेछ, अख्तियारलाई त चिठी लेखिहाल्नुभयो, भोलि अख्तियार आउँदा त म बैमानी पो हुने रहेछु भनेर चाहिँ 11 गते असार 11 गते बेलुका 6:30 बजे म यहीँ चाहिँ तपाईँको चाहिँ 13 नम्बर वार्डमै पर्ने सारङ्गादेखि माथि डुकुका छेउमा पहिरो गएको र बाटो अवरुद्ध छ भनेर चाहिँ खबर आएपछि हामी त्यता गयौँ। त्यहाँ गएपछि 6:30 बजे नगर प्रहरी लगायत केही 4 नम्बर वार्डका साथीहरू, केही 8 नम्बर वार्डका साथीहरू, केही कता कताका र आफ्ना हुन्छ भनेर सबै गाउँले उल्टेका थिए भनेर चाहिँ एउटा अभिव्यक्ति दिएर तपाईँको त्यहाँको चाहिँ लगभग लगभग 30 मिटर चाहिँ तार जाली कैँचीले काट्ने काम भयो र त्यहाँ 30 मिटरभित्रको ढुङ्गाहरू अहिले एउटा पनि त्यहाँ देखिँदैन। उहाँहरूले कहाँ लानुभयो, कुन ठाउँमा लाउनुभयो, अलिअलि भएको छेउछाउ छ। ती कोही भिडियो हेर्नुभयो होला, मेयर साहबले आफैले हाल्नु भएको छ भिडियो। भिडियो हाल्दाखेरि र त्यहाँको स्थिति हेर्दाखेरि पहिरोकै छेउमा भएको चाहिँ तार काट्दै गरेको देखिन्छ। त्यसपछिबाट मैले उहाँहरूलाई त्यो देखिसकेपछि मैले त्यो सहन सकिनँ, किनभने जनताले तिरेको ट्याक्स हामीले चाहिँ 1 रुपियाँ र 2 रुपियाँ गरेर चाहिँ ट्याक्स तिरेका छौँ, जन्मिँदा पनि तिरेका छौँ, मर्दा पनि तिरेका छौँ, पिसा फेर्दा पनि तिरेका छौँ, दिशा गर्दा पनि तिरेका छौँ, बोल्दा पनि तिरेका छौँ। यसरी तिरेको ट्याक्समाथि एउटा स्थानीय सरकारका प्रमुखले छापामार शैलीमा आएर चाहिँ जुन तार काटियो त्यो तार काटेको विषयमा हामीलाई चाहिँ एकदम सहन सक्ने भएन र मैले यो कोबाट काटिएको हो भनेर पछि फेरि भोलिपल्ट म त्यहाँ चाहिँ बसेर एउटा सिडिओ कार्यालयमा चिठी दर्ता गर्ने काम चाहिँ गरेँ, किनभने सरकारी जमिन, सरकारी चाहिँ बनेका संरचना संरक्षण गर्ने दायित्व त सिडिओ साहबकै होला। त्यसकारण यो कोबाट सञ्चालित भएर कसरी गरेको त्यसको चाहिँ पुरा प्रमाण पाऊँ र उ गरौँ भनेर चाहिँ मलाई पहिले उपभोक्ता समितिले चाहिँ निवेदन हाल्नुभयो। 3 महिना 12 गतेका दिन उहाँहरूले अघिल्ला दिन 11 बजे बेलुका 6 बजेर चाहिँ 30 मिनट जाँदा एकलौटी रूपमा चाहिँ उहाँले ल्याएर ग्याबिन काट्नुभयो। त्यसपछि एउटा उपभोक्ता समितिले त्यो खरे उपभोक्ता समितिले 12 महिना 3 महिना 12 गते चाहिँ 12 गतेको दिन चाहिँ एउटा निवेदन हाल्नुभयो, यसरी यसरी हामीले लगाएको ग्याबिङ सिँचाइबाट चाहिँ नेपाल सरकारको बजेटबाट बनाएको जाली काटिएको हुँदा यो विषयमा के हो तुरुन्तै चाहिँ छानबिन गरी पाऊँ वडा अध्यक्षज्यू भनेर उहाँहरूले निवेदन हाल्नुभयो। त्यो निवेदनमा यहाँ के भनेर आएको छ भनेदेखि निवेदनमै ग्याबिन तारजाली तोडफोडमा संलग्न व्यक्तिहरू भन्नुभएको छ। पदीय दुरुपयोग गरी नगर प्रमुख हर्कराज राईले व्यक्तिगत ढङ्गले शक्ति र सत्ताको दुरुपयोग गरी प्रदेश सरकारको सार्वजनिक सम्पत्ति नगर प्रहरी सहायक निरीक्षक सुरेश मगरातीको रोबरमा भत्काउने काम भएको छ भनेर उपभोक्ता समितिले मलाई किटन एउटा जाहेरी दिनुभएको छ। त्यसमा नगर प्रहरी निरीक्षक सहायक निरीक्षक चाहिँ सुरेश मगराती, भारती राई, राजकुमार राई, पारस राई, पारू राई लगायतका व्यक्तिहरू, अरू थुप्रै व्यक्तिहरू हुनुहुन्छ। यहाँहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ, फोटो पनि हेर्न सक्नुहुन्छ। त्यहाँ त्यसरी आइसकेपछि हामी यो वार्डका जनप्रतिनिधिहरू 5 जना बसेर बैठक बसेर हामीले एउटा फेरि निर्णय गऱ्यौँ। सिडिओ साहबलाई चिठी लेख्ने निर्णय गऱ्यौँ। यो कोबाट निर्देशन भयो, सरकारी सम्पत्ति किन यसरी दोहन गरियो र यो दोहन गर्नेका निमित्त छानबिन गरी कारवाही गरियोस् भनेर हामीले पत्र एउटा पठायौँ। त्यो पत्र पठाइसकेपछि तपाईँको चाहिँ नगरपालिकालाई जानकारी छैन भनेर पटक पटक मेयर साहबले भन्नुहुन्थ्यो। मेयर साहबको कार्यकक्षभित्र बसेर मैले 13 नम्बर वार्डको सन्दर्भमा खहरेले बगाउन आँटेको छ, प्रदेशको बजेट अलिकति मागेको छ, काम गर्नलाई के छ भन्दाखेरि अहिले बिहानै भइरहेछ। मेयर साहबले के भन्नुहुन्छ, होइन काम त 13 का अध्यक्षज्यूले गर्नुहुन्छ है, काम गर्ने मान्छे नै हो, त्यही भएर उहाँको र मेरो चाहिँ यसो मेलमिलाप हुन्छ, यही शब्द बोल्नुभयो। मैले त्यसपछिबाट म त्यहाँबाट चाहिँ उहाँसित चाहिँ यो गरिसकेपछि ल भनेर यहाँ स्वीकृति दिएर काम गर्नु हो। 12 महिना 7 गते सिँचाइ डिभिजन कार्यालयले धरान उपमहानगरपालिकालाई चिठी लेखेको छ, तपाईँका वार्डमा योजना सञ्चालन हुँदैछ, काम हुँदैछ नगरभित्र र 13 नम्बर वार्डको यो कुरा चाहिँ दुईटा चाहिँ योजनाहरू काम हुँदैछ भनेर उहाँले चिठी लेखेको छ। मैले सुने सञ्चार माध्यममा, मलाई जानकारी छैन, थाहा छैन भनेर। त्यसपछिबाट नगर प्रमुखले के गर्नुभयो भने त्यो भत्काइसकेर गइसकेपछि मेरा भत्काउन आउँदाखेरि मैले नदिएपछि दुईटा कर्मचारी तान्नुभयो, आफैले लिखित हस्ताक्षर गरेर अमिन र सब इन्जिनियरलाई तानिदिनु भयो। कसैलाई मलाई एक शब्द सोध्नु भएको छैन, ए अध्यक्षज्यू तपाईँको अमिन र सुलले चाहिँ के हो त, बा चाहिँ तिनीहरूले चाहिँ बदमास गरे कि के हो बुझ्नुहोस् त भन्ने कुरा केही पनि आएन। त्यसपछि एउटा उहाँले दुईटा चाहिँ उहाँहरू कर्मचारी तानिदिनु भयो। कर्मचारी तानिसकेपछि अहिले यहाँ तपाईँहरूले कुनै पनि घरको चाहिँ घर कायम गर्नुपर्ने भयो अथवा चाहिँ प्राविधिकले गर्नुपर्ने काम भयो भने यहाँबाट तपाईँ 80 रुपियाँ तिरेर चाहिँ 100 रुपियाँ तिरेर उसमा जानुपर्छ नगरपालिका। नगरपालिकामा पुगेर पनि मैले तोक लगाउने चिठीमा, वडालाई सम्बोधन गरेको चिठीमा नगर प्रमुखले तल चाहिँ सिग्नेचर गर्नुहुन्छ, उहाँले तोक लगाइदिनुहुन्छ। अनि त्यहाँ तोक लगाइसकेपछि त्यो प्राविधिक यहाँ आउँछ, अनि तपाईँको काम हेरिदिन्छ, अनि फेरि तपाईँले त्यहीँ जानुपर्छ। त्यहाँ पुगेर अनि आएपछि मात्रै यहाँ चिठी बन्छ। यसरी दुःख दिएको अवस्था छ। र यो केसमा धेरै कुराहरू आए। अहिले 17 नम्बर वार्डका अघि मैले भने एकजना लीला बुढाथोकी भन्ने मान्छे, उहाँको कहाँको प्रवक्ता मलाई थाहा छैन। अर्को गोविन्द श्रेष्ठ भन्ने हुनुहुँदो रहेछ, मान्छे त राम्रै हुनुहुँदो रहेछ उहाँ। मैले सुने 17 को अध्यक्षज्यूसित भन्दा त्यस्तै त्यस्तै व्यवहार भरै होला, अस्ति 7 दिन पनि थुनामा पर्नु भएको रहेछ उहाँ। अब मैले सुनेअनुसार उहाँकै मुखले भनेअनुसार 27 वर्ष माओवादीमा बस्नु भएको रहेछ। त्यो अहिले पनि स्वभाव हेर्दा उहाँको जुन स्वभाव, उहाँको बोली सुन्दा धरान बस्न लायकको चाहिँ हो कि होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्ने रहेछ त्यहाँ। त्यस कारणले यसरी उ गरिसकेपछि यी कुराहरू तपाईँहरूलाई विस्तृत जानकारी गराउँ भनेर हामीसित प्रमाण पनि छ। हामीले त्यत्तिकै काम गरेका छैनौँ, किनभने सार्वजनिक पोस्टमा बस्ने मान्छेले हचुवाका तलमा काम गर्न हुँदैन। हामीसित छलफल छ, त्यति मात्रै होइन, कसरी गर्ने भनेर नक्सा यहाँ हामीले चाहिँ त्यहाँ त्यो काम थाल्नुभन्दा अगाडि नक्सा बनाएका छौँ, खरेको प्रकृति हेरेका छौँ, पहिरोलाई कसरी नियन्त्रण गर्न सकिन्छ। अब तत्कालै त्यहाँ एउटा ठुलो रुख छ, आज त्यो ठुलो रुखका छेउको ग्याबिङ सबै मेयरले काटेको छ। अब 2 दिन चाहिँ तपाईँको चाहिँ बर्खा लाग्यो भने त्यो रुख ढल्छ, त्यसले क्षति कसलाई गर्छ त? नेत्र काफ्लेलाई गर्छ त? गर्दा त त्यहीँकै वासीहरूलाई गर्ने हो, गर्दा त त्यहीँकै चाहिँ उपभोग गर्ने व्यक्तिहरूलाई गर्ने हो, नेत्र काफ्लेलाई त गर्ने होइन। त्यस कारणले गर्दा यी कुराहरू हिजो धेरै साथीहरूले मसित गुनासो पनि गर्नुभयो, यत्रो सञ्चार माध्यममा तपाईँको विषयमा आउँदा तपाईँ बोल्नुहुन्न अध्यक्षज्यू, के गरेको यो होइन भने तपाईँले पनि बोल्नु पर्यो, तपाईँ बोल्न सक्नुहुन्न भने हामीलाई भन्नुहोस्, हामी बोल्छौँ। के तपाईँले गलत गर्नुभएको छ भने भन्नुहोस्, यहाँनिर गलत छ भनेर भन्नुहोस्, होइन भनेदेखि तपाईँ किन चुप लागेर बस्नुहुन्छ? त्यो भनिसकेपछि सबैको त्यो खालको राय सल्लाह आएपछि अहिले तपाईँहरूलाई हामीले बोलाउने काम गरेका छौँ। जसले जे जे भने तापनि त्यो तटबन्धन फेरि पनि गर्नुपर्छ। त्यहाँका वडावासीलाई सुरक्षित राख्ने दायित्व मेरै हो। विश्वमै चाहिँ काहीँ नपाएको नगर प्रमुख हामीले पाएका छौँ। उहाँ विकास प्रेमी हुनुहुन्छ, विकासमा एकदम लगाव चाहिँ लाग्ने मान्छे, त्यही भएर 10वटा ग्याबिङ फुटाउनु भएको छ, काट्नु भएको छ। मलाई लाग्छ बा मेयर साहबले त्यहाँ कङ्क्रिट पो गर्दै हुनुहुन्छ कि जस्तो पनि लाग्यो मलाई। फलामै फलाम लगाएर चाहिँ सिमेन्टेड एकदम दह्रो हिसाबले चाहिँ बनाइदिनलाई पो त्यो भत्काउनु भएको हो कि। तर मेरो बुझाइ चाहिँ जुन उहाँले 2 महिना 27 गते अख्तियारलाई लेखेको चिठी त्यहाँ जाँदा प्रमाण नपुग्ने भएका कारणले यो चाहिँ तपाईँको नष्ट गरेर अख्तियार आउँदाखेरि उहाँ चोखो बन्नका निमित्त गर्नुभएको मेरो ठहराइ छ। नत्र भने फलानु चोर हो भन्यो भने त्यसको अनुसन्धान नसक्दै सफाइ उहाँले गर्नुपर्ने आवश्यकता थिएन। त्यो।
त्यो अख्तियारमा पत्र पठाइसकेपछि अख्तियारले चाहिँ मलाई चाहिँ क्लिन चिट नदिउन्जेली र अख्तियारले छानबिन नगरुन्जेली उहाँले यो भत्काउनुको कारण के? र म 13 नम्बर वडावासीहरूलाई मेरो आग्रह, सत्य तथ्य तपाईँहरूले हेरिदिनुपर्छ। म जनप्रतिनिधि भन्दैमा म मेयर साहबले जस्तो म सबै कुरो पोख्त छु भन्दिनँ होला। 7 वर्ष त भयो, तपाईँहरूको मायाले, तपाईँहरूको चाहिँ श्रद्धाले, तपाईँहरूले चाहिँ सपोर्टले, तपाईँहरूले चाहिँ उ गरेका भरले म यहाँसम्म चाहिँ आएको छु। तपाईँहरूले गर्दा आएको। यहाँ मलाई कसैले टिको लगाएर अहिले देखिन्छ सञ्चार माध्यममा फलानुले यस्तो चिलानो यस्तो भनेर इतिहास कोट्याउनु पर्दैन कसैले। हामीले पनि इतिहास कतै कतै सुनेका थियौँ, खै कहाँ कहाँ सुनेका थियौँ, कता कता भोटेपुलदेखि रेलवेसम्म कता के भयो अरे भन्ने पनि सुनेका थियौँ, कता वाणिज्य ब्याङ्क पनि सुनेका थियौँ, कहिले कता के पनि सुनेका थियौँ। त्यो परेका भरमा लाग्दिनँ म। ध्रुव सत्य कुरा के छ त्यो कुरालाई अगालेर अगाडि बढ्नुपर्छ। र अहिले सञ्चार माध्यममै चाहिँ धेरै कुराहरू सुन्न पाइन्छ, अचम्म लाग्छ मलाई। तपाईँहरूले नै भोट दिएर जिताएको होइन र मलाई? हामीलाई चाहिँ टिको लगाएर चाहिँ ला ला ल त ठुल्यामा छोरोस् आइज त्यहाँ भनेर लगेको र यहाँका नगर प्रमुखलाई चाहिँ जनताले अनुमोदन गरेका त होइन होला। यहाँका वार्ड सदस्य पनि जनताले नै अनुमोदन गरेका होलान्, वार्ड अध्यक्ष पनि जनताले नै अनुमोदन गर्नुभएको होला तपाईँहरूले, र मेयरलाई पनि जनताले नै भोट दिनुभएको होइन र? के नगर प्रमुखलाई अहिले केही बनेका समूहले मात्रै भोट दिएर उहाँले जित्नु भएको हो त? दिँदा त यिनै धराने जनता, यिनै पार्टीका चाहिँ कार्यकर्ताहरूले नै भोट दिएका होला नि त उहाँहरूलाई। त्यस कारणले यस्ता कुराहरूमा चाहिँ हरेक कुरा चाहिँ लालछेना लगाउने अनि त्यसपछि हरेक कुरो चाहिँ द्वन्द्वमा रूपान्तरण गर्ने। यहाँहरूलाई अर्को कुरो छुटेछ। अस्ति जुन बेला मैले रोकेका दिन उहाँहरू चाहिँ के अरे चाहिँ डोजर लिएर आएको दिन मैले उहाँहरूलाई चाहिँ रोकेर पठाएँ। त्यसपछिबाट हामी मिडियाका साथीहरूसहित फिल्डमा माथि निशानेकोमा पनि चाहिँ किलो गाड्ने भनेर उहाँहरूले भन्नुभयो। त्यहाँ पनि फिल्डमा चाहिँ मिडियाका साथीहरू लिएर गएर सत्य तथ्य जे छ त्यो भनिदिनुहोस् भनेर हामीले उ गऱ्यौँ। त्यहाँबाट फर्केर आएपछि मेयर साहबले के लेख्नु भने, ल है धराने हो एसडिएस गार्डन भत्काउनका निमित्त 13 नम्बर वार्डको कमान्डमा गोरिल्ला टोलीसहित चाहिँ माथि चाहिँ बसेको छ अरे, शनिबार श्रमदानमा जानलाई चाहिँ के गर्ने, धराने जनता के भन्छौ भनेर चाहिँ स्टाटस हाल्नु भएको थियो। कठैबर मेयर साहब, मलाई त अचेल त माया पो लाग्न थालेको छ। होइन, केही समयमा उहाँहरूले चाहिँ के अरे त्यो बाँदरे शैलीमा चाहिँ धरान उपमहानगरपालिकाको गेट हल्लाको हामीले देखाएका थिएनौँ। हामीले धराने जनताले चाहिँ खानेपानीको पाइप काटेर खराए कुदाइ भागेको हामीले देखेका थिएनौँ कुनै समयमा। धराने जनताले काम गर्न थालिसकेपछि अवरुद्ध गर्ने उहाँहरू होइन। म धराने जनताहरूलाई प्रश्न गर्न चाहन्छु, हो कि होइन त? पाइप काटेको हो कि होइन तपाईँहरू भन्नुहोस् त? अनि पाइप काटेको त हो नि त। अनि हिजोको बाँदरे शैली उहाँले आज चाहिँ सच्याएर सचिने अनि अरूलाई चाहिँ बाँदरे शैलीमा देख्ने। हिजो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएर चाहिँ के अरे चाहिँ कुलपतिलाई मुख छाडेको उहाँले होइन। हिजो उहाँले राजु पोखरेल भन्ने चाहिँ के अरे चाहिँ खानेपानी बोर्डको चाहिँ निर्देशकलाई चाहिँ जाँड खाने र रक्सी खाने भनेर बोलेको होइन। आज उहाँ नगर प्रमुख भइसकेपछि उहाँको शैली देखाएको छैन। यिनै मिडियाहरूबाट चाहिँ तपाईँ कहाँबाट आउनुभयो, हात छोड्नुहोस् उता, त्यहाँ बस्नुहोस्। सतर्क गर्न जाने हो नगरपालिकामा कि गोडाफाट गर्न जाने, कि नगर प्रमुखलाई जाँदा सलट हान्नुपर्ने यसरी सलाम हजुर भनेर? पर बस्नुहोस् पर। हेर्नु भएको छ नि मिडियामा उहाँको शैलीप्रति चाहिँ उहाँका भक्तहरूले सबै राम्रो हुन्छ हेर्नुहोस्, तर हामीले गरेका कुराहरूमा सबै नराम्रो हुने। त्यस कारणले मैले आज वडावासीहरूलाई मेरो आग्रह, म नेत्र काफ्ले ठिक छु म भन्दिनँ, तपाईँहरूले औँलाइदिनुपर्छ। यो जति जमातले हेरिदिनुहोस् त्यहाँ गएर, र यहाँनिर नेत्र काफ्ले ज्यू यहाँ गल्ती छ भने तपाईँहरूको सामु आएर चाहिँ शिर झुकाएर तपाईँहरू सामु चाहिँ माग्छु र मेरो सम्पत्तिबाट मेरो प्रोपर्टीबाट चाहिँ खट्टा हुने गरी म फुर्ताल गर्छु।
होइन भने साथीहरूले, बाहिरका चाहिँ साथीहरूले त्यो एउटा स्यालले ह्याउ गर्दाखेरि अर्को स्यालले पारिपट्टि ह्याउ ह्याउ गरे जस्तो नगरून्, यथार्थ आएर चाहिँ फिल्डमा आएर हेरुन्, आँट पुग्छ र उहाँहरूको औकात पुग्छ भनेदेखि फिल्डमा आउनका निमित्त म आग्रह गर्न चाहन्छु। त्यो फिल्डमा आएर चाहिँ यहाँ आएर चाहिँ सत्य तथ्य बुझ्नका निमित्त उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र म प्रशासनलाई पनि के भन्न चाहन्छु भने धरान उपमहानगरपालिका बडो अचम्म लाग्छ मलाई। पहिले पहिले तपाईँको सार्वजनिक सम्पत्ति अथवा सार्वजनिक ठाउँमा अथवा चाहिँ कसैले अकुपाई गर्छ भने सिडिओ साहबको आदेश चाहिनु पर्थ्यो। सिडिओ साहबले तोक लगाइसकेपछि तपाईँको सम्बन्धित चाहिँ नगरपालिकाको चाहिँ बोर्डले बैठकले पास गर्नु पर्थ्यो। अनि प्रशासनले चिठी लेखिसकेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतसित समन्वय गरेर अगाडि बढ्नुपर्ने कुराहरूमा अहिले बडो अचम्म छ। सिडिओ साहबको आदेश चाहिँदैन, फलाना ठाउँमा चाहिँ हर्कराज राई गयो भनेपछि एक गाडी पुलिस जानुपर्ने। जे जे गर्दै जान्छन् उनले गरेका सबै राम्रो हो त। हामी पनि त लागेका हो नि त। काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ भनेर लागेको मान्छे म पनि हो, 2 वर्षसम्म त म पनि लागेँ त। गर्ने मान्छेलाई गर्न दिनुपर्छ भनेर, कसैलाई चाहिँ एसएलसी पास गरेन भनेर गाली गर्नुभन्दा पनि पढ्ने वातावरण बनाएर एसएलसी दिन त लाउनुपर्छ नि त। दिएपछि फेल हो कि पास हुन्छ परीक्षाले जान्दछ। त्यही भएर म पनि परीक्षामा उहाँसित हिँडेको पनि हो नि त। तर उहाँको एकलौटी राणा शासन शैलीमा आफूलाई जे मोडमा आउँछ त्यतिखेर तपाईँको चाहिँ मान्छे पठाउने, भत्काउने, अनि त्यसपछिबाट चाहिँ कर्मचारीलाई चाहिँ तान्ने, त्यहाँबाट चाहिँ आफ्ना खुसीमा चाहिँ हो गर्ने, श्रमदानका नाममा चाहिँ तपाईँको 800 रुपियाँ तलब खुवाउने। हामीले त प्रमाण भेटेका छौँ नि, हामीसित त आइडेन्टिटी कार्ड आएको छ उहाँको। त्यो आइडेन्टिटी कार्ड भेट्ने मान्छे धरान उपमहानगरपालिका जागिर खाइरहेको छ। लाउँदा श्रमदानका नाममा चाहिँ यहाँ चाहिँ हर्क साम्पाङ अभियान भनेर लेख्ने, अनि त्यसपछि धरान उपमहानगरपालिकाको गाडी दुरुपयोग गर्ने, व्यक्तिको श्रमदान लेख्ने, लेख्दा नगर प्रमुखको श्रमदान लेखौँ न, त्यस्ता गाडी दुईटा होइन 5वटा कुदाउँछौँ हामी। नगर प्रमुखको अभियान भनेर लेखुन्, हामी 100 जना होइन 500 जना जान्छौँ। आज धरान उपमहानगरपालिकाभित्रका वडाध्यक्ष, कार्यपालिकाका सदस्य 28 जना 29 जना उपमेयर सहित त्यसलाई ल्याउने जिम्मा मेरो हुन्छ। नगर प्रमुखको अभियान भनेर लेखेर ल्याउनु त, लेख्ने बेला व्यक्तिको अभियान लेख्ने, अनि जनता आएनन् भनेर चाहिँ बाहिर चाहिँ कुर्लिने, घरभित्र जाने र स्वास्नी कुट्ने, अनि बाहिर समाजले थाहा पाउँछ कि भनेर चाहिँ स्वास्नी रुँदै निक्ल्यो भनेदेखि त मेरो बेइज्जत हुन्छ भनेर आफै हतार हतार निक्लेर गालामा हात लगाएर रुने, यो परिपाटी धरान चल्दैन। त्यस कारणले मैले 13 नम्बर वडावासीहरूलाई चाहिँ यी कुराहरू जानकारी गराउँ भन्दै आज यहाँहरूलाई भेलामा बोलाएको छ। र यो भेलामै म यहाँहरूलाई चाहिँ फ्लोर पनि ओपन गर्न चाहन्छु, कसैले हिचकिचाउनु पर्दैन, भएका कुरा सत्य तथ्य कुराहरू सबै भनिदिए हुन्छ। बा नेत्र काफलाई अप्ठ्यारो पर्छ कि यसलाई चाहिँ यसका कुरा मैले यसका अगाडि गर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ कि भन्ने यहाँहरूले नलिनु होला। जति तपाईँहरूले मलाई अर्जाप्नुहुन्छ म पनि त्यति नै खारिएर निक्लिने हो, जति तपाईँहरूले मलाई चाहिँ गोद्नुहुन्छ त्यति म पनि सक्रिय हुने हो। त्यस कारणले गर्दा यी कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ र फिल्डको कुरामा पनि चाहिँ यहाँहरूले गइदिनु होला, फिल्डमा पनि हेरिदिनु होला। र अहिले जो दुईजना मान्छेहरू आएछन् तिनका विषयमा पनि तपाईँहरूले भनिदिनु होला, हाम्रो अध्यक्षले यो गरेको छ हुन्छ हो भन्ने लाग्छ भने त्यही अनुसारका यहाँ मिडियाका साथीहरू छ भनिदिँदा हुन्छ, होइन भने ती साथीहरूलाई के गर्नुपर्छ आज यही जमातले तपाईँहरूले सुझाव दिनुहोस्। यदि प्रशासनले ल्याउन सक्छ भने ती साथीहरूलाई ल्याउन सक्छ भने हामी तयारी छौँ, कानुनी राज्य यो लङ्गडो भयो भने कानुन छ, ओ गर्छौँ। होइन ती साथीहरू भुक्ने साथीहरू हामीले ल्याउनु पर्छ भने त्यो पनि हामी विचार गर्छौँ। त्यस कारणले गर्दा यिनै कुराहरू मैले यहाँहरूलाई राख्दै यो विषयमा यहाँहरूको धारणा राखिदिनका निमित्त, निष्पक्ष तरिकाले यो धारणाहरू प्रस्तुत गरिदिनका निमित्त यो फ्लोरलाई ओपन गर्दै म यहाँहरू सामु बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। पाइने। अनि दोस्रो कुरो, नेत्र काफ्लेबाट लमेयर साहबलाई चाहिँ रिस रहेछ अरे, तर सरकारी चाहिँ बनेको संरचना भत्काउनु ठिक हो या होइन यहाँहरूले स्पष्ट पार्दैन, कारबाही गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरू यहाँहरूले राखिदिनका निमित्त आग्रह गर्न चाहन्छु।
हामीले देखेको छैनौँ, तर पनि सुनेको कुरा हो। हामी पनि यो चाहँदैनौँ कि हाम्रो वडा अध्यक्षलाई चाहिँ हामी सपोर्ट गरिरहौँ र गलत बाटोलाई पनि सपोर्ट गरिरहौँ चाहिँ होइन। हामी निष्पक्ष एउटा नागरिक स्वतन्त्रताको आफ्नो अधिकार प्रयोग गर्दै म चाहिँ के भन्न चाहन्छु भने यसमा दुईटा कुरो मैले देखिरहेको छु। एउटा चाहिँ सानो गल्तीले गर्दाखेरि यो बवाल मचिएको देख्छु, किनभने मेयर हर्क साङपाङलाई पनि हामीले नै भोट दिएको हौँ र हाम्रो नेत्र काफ्ले वडा अध्यक्षलाई पनि हामीले नै भोट दिएका हौँ। हामी जनता सदैव न्यायाधीश भन्छन्, तर न्यायाधीशको उसमा चाहिँ कतैबाट पनि पाइँदैन। हामी नै हो थिचिने, हामीले भोट माथि पुऱ्याइदिने अनि हामी तल थिचिने, यो छ। हिटलरले बुझ्नुभयो, हिटलरले संसार जित्छु भनेर भन्दै अरे लास्टमा के गर्यो थाहा छ? एउटा उसको सबभन्दा माया लाग्दो ओछ्यानमा सुत्ने उसले खानुभन्दा पहिला खाने कुकुरलाई पेस्तोलले ठ्याङ्ग पारेर मारिदियो, अनि उसको कान्छी श्रीमतीलाई मारिदियो, अनि लास्टमा आएर आफूले एक गोली राखेर मऱ्यो। त्यसरी मर्नुपर्छ, घमण्ड नगर्नुहोस्। मेरो चाहिँ बिन्ती छ तपाईँहरू धराने जनप्रतिनिधिहरूलाई मेरो बिन्ती छ, आइन्दादेखि यो कार्यपालिकाको बैठक पनि सुचारू गरेर जानुहोस्। मेरो यहाँदेखि मेरो आह्वान छ, सबै धराने जनताको बोली हो यो कुरो, बुझ्नुभयो त? म धेरै राजनीति गरेको छुइनँ, म आर्मीमा जाएर खाएर 20 वर्ष जाएर 15 वर्ष विदेशमा झोला बोकेर हिँडेको मान्छे। त्यो तरिकाले चाहिँ हुँदैन। त्यहाँ अब हामी स्थलगत रिपोर्ट पनि हामी हेर्छौँ त्यहाँनिर, होइन। अब अलिकति डाउट थियो, हाम्रो नेत्र वडाध्यक्षज्यूले भन्नुभयो, मैले मिटिङ राखेको थिएँ दुवैतर्फको। हामीले चाहिँ डाउट के लागेको थियो भने त्यो यतापट्टिबाट नम्बरी जग्गामा चाहिँ मेरो नम्बर यो भनेर झ्याप्प ऊ लगाइदियो, यतापट्टि सुकुम्बासी जनताहरूलाई असर पर्यो, अनि उनीहरूले मेयरलाई रिपोर्ट गर्यो, मेयर आएर जङ्गेर आएर भत्कायो होला भन्ने थियो, तर त्यो पनि पर्दाफास भयो। भनेपछि उहाँले सिलसिलेवार नियमबद्ध तरिकाले जाँदै हुनुहुन्थ्यो भने कमसेकम एक वचन त सोध्नु पर्थ्यो नि मेयर हर्क साङपाङले। अब उहाँहरू भन्नुहुन्छ श्रमदान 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 गर्ने ठिक छ, हामी गयौँ न होला, हामी कोही रोगी छौँ, सुगरको रोगी छ, प्रेसरको रोगी छ, भक्क ढलेर फ्याट्टै मऱ्यो भने श्रमदानले हामीले उकास्छ।
जनताको सम्पत्ति हो नि त, त्यसले जे पाए त्यही गर्नु पाउँछ, पाउँदैन नि। भोलि त उसले श्रमदान गरेर गर्ला, हामी श्रमदान गरेर दिँदैनौँ। उसले लेबर कुली लगाएर मिस्त्री लगाएर ज्याला तिरेर आफ्नो पैसा खल्तीबाट त्यो सम्पन्न गरेर अनि नेत्र काफ्ले हाम्रो 13 नम्बर वडा अध्यक्षसँग जनता बिचमा माफी माग्नुपर्छ, नत्र भने यो हामी छोड्दैनौँ। त्यति हो मेरो भनाइ। धन्यवाद।
यो चाहिँ हाम्रो अगाडि भूभू भवन मार्गबाट आएको यता हल्का ड्रेन हो।
उहाँले के गर्नु पर्थ्यो भने उहाँको उहाँले यदि जनता चाहिँ मेरो
यो चाहिँ खोलामा छोडेको छ है, यो चाहिँ खोलामा छोडेको, खोलाले के हान्छ भनेपछि यहाँनिर ग्याबिङ लगाइएको छ।
यताकोले नभन्दा तुरुन्त लगाइदियो भने त्यो चाहिँ भित्र संरक्षण भयो नि त। जान्छ त अब आउने बर्खाले यसो हानेर यो
यो वास्तवमा खोलामा छोडिएको है, होइन, खोलामा छोडिएको ग्याबिङ हो यो चाहिँ, होइन। जुन तरिकाले चाहिँ यहाँनिर अब खोला बगेको छ, यहाँ संरक्षण गरिएको छ, उहाँहरूले भन्छ सरकारी सम्पत्तिबाट होइन भन्दै हुनुहुन्छ, त्यो ठिक ठाउँमा छ, कुनै ठाउँमा पुष्टि होला।
लगायो भने यस्तो पानी जाँदैन त, कस्तो कुरा गर्नु, त्यो चाहिँ मान्छे नै होला।
तर असार तपाईँहरूलाई अलिकति म जानकारी गराउन चाहन्छु, होइन, म यहीँको स्थानीय हो। असार 24 गते, जेठ 24 गते चाहिँ यहाँ मेयर साहबले डोजर पठाउने कोसिस पठाउनु भएको थियो। अनि त्यसपछि यहाँनिर डोजर छिराउनु नसकेपछि त्यसकै तुरुन्तमा के भन्छ मेयर साहब आएर यहाँनिर स्थलगत क्षेत्र हेरेर चाहिँ त्यहाँनिर हाम्रो भनाभन भइसकेपछि मेयर साहब जानुभएको छ असार जेठ 24 गते। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ त्यहाँ विवाद निस्किएको थियो हाम्रो असार 24 गतेदेखि जेठ 24 गतेदेखि असार 10 गतेसम्म यहाँ कुनै पनि कार्यहरू भएन, वडालाई पनि कुनै पनि समन्वय गरेन। वडा अध्यक्षले जहिले पनि के भन्नु भन्दाखेरि हामीले काम गरेको चाहिँ के भन्छ गलत छ भने र के भन्छ यो चाहिँ इन्जिनियरहरूले चाहिँ गलत छ साबित देखाउँछ भने हामी सार्छौँ भत्काउँछौँ भन्नुभएको थियो। भत्काउनु त हामीसँग अधिकार छैन, वडा अध्यक्षसँग पनि अधिकार छैन, होइन, सार्छौँ भनिराख्नु भएको थियो। तर नगरपालिकाका नगर प्रमुखले ठाडो आदेशमा हामीसँग छ, ठाडो आदेशमा चाहिँ उहाँहरूले चाहिँ के भन्छ यो भत्काएर जानुभयो। असार 10 गते भत्काएको छ, होइन। अनि असार 10 गते के घटना घटेको छ भन्दाखेरि चाहिँ असार 10 गते खोला आयो, असार 10 गते खोला आयो र खोला आएर क्षति भएको ठाउँ यति हो। राम्रोसँग हेर्नुहोस्, वडा अध्यक्षमा चाहिँ जुन दुर्व्यवहार भएको छ यति मात्रै हो क्षति भएको चाहिँ, यति हो। जुन तरिकाले तपाईँले भिडियोमा देख्नुहुन्छ कुनै महिलाले चाहिँ वडा अध्यक्षमाथि कस्तो व्यवहार गरेको छ,
षड्यन्त्रपूर्वक जस्तो।
कस्तो महिला गरेको कस्तो देखेको छ हेर्नुहोस्, क्षति भएको कुरा चाहिँ यही मात्रै हो। अनि उहाँले घर बगायो, पानीले बगायो भन्ने तरिकाले चाहिँ वडा अध्यक्षमाथि होइन कुटुम्ला खाउला जस्तो गरी तरिकाले जाइ लाग्ने कोसिस गर्नुभएको छ, होइन। यो चाहिँ तपाईँहरूले बोल्ने कि नबोल्ने? हामीले भन्दैछ हामीले गलत गऱ्यौँ होला, ठाउँ थियो, हामीभन्दा वडा अध्यक्षभन्दा माथिको निकाय चाहिँ नगर प्रमुख पनि हो।
उहाँले आएर जेठ 24 गते के भन्छ यहाँनिर चाहिँ झगडा भइसकेपछि र असार 11 10 गतेसम्म चाहिँ किन चाहिँ चुपचापले बस्नुभयो र 81 आएर छापामार शैलीमा यो काटियो। अहिले जति पनि काटिएको ग्याबिङहरू, जति पनि काटिएको ग्याबिङहरू छ, काम लाग्ने अवस्थामा छैन।
यो जाली काटेको पनि देखाउँ,
कुनै पनि ग्याबिङ चाहिँ काम लाग्ने अवस्थामा छैन, टुक्रा टुक्रा पारेर जानुभएको छ।
यो यसो भित्र पनि देखाइदिउँ।
अनि यो भित्र हेर्नुहोस्, पोहोर साल डेङ्गुको कार्यक्रममा मेयर साहबलाई यहाँ भित्र देखाउँदै थियो, मेयर साहबले केही नै गर्नुभएको थिएन। पोहोर साल यहाँनिर डेङ्गुको कार्यक्रममा यहीँ आएर बोल्नुभएको छ, यो क्षेत्रमा आएर बोल्नुभएको छ, यो रुखले क्षति गर्छ भन्दाखेरि उहाँले केही पनि सुन्नु भएन। तर हामीले यो संरक्षण, ठुलो रुखलाई संरक्षण गर्दाखेरि बाटो चाहिन्छ भन्दाखेरि होइन, मेयर साहबले चाहिँ यो भत्काउनु कतिको उचित छ? मेयरलाई चाहिँ अधिकार छ सार्वजनिक सम्पत्ति भत्काउने? यो चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो। र मेन कुरा चाहिँ के हो भन्दाखेरि यहाँ जति जति क्षति भएर चाहिँ गएको देखिन्छ मान्छेहरू त्यहाँ गएर चाहिँ, त्यो कुरा चाहिँ अब हाम्रो 13 नम्बरको के भन्छ जनताले बुझ्नुपर्छ है। जुन तरिकाले हामी युट्युबमा देखेको छौँ त्यो चाहिँ बुझ्नुपर्छ। यहाँ हेर्नुहोस्, क्षति भएको यति हो, त्यसपछि कति काटियो, यसको तुलना चाहिँ अब तपाईँ हामी जनताहरूले गर्ने हो।
अनि यो त झऱ्यो यतै त असर गर्छ। यो पहिरो झर्ने बित्तिकै यहाँ ब्लक हुन्छ, ब्लक हुन्छ नि यहाँ झन्
यही रुख यसरी घर लाने।
फेरि यहाँ तपाईँहरूलाई थाहा छैन होला, यहाँनिर त कि हामी केटाकेटी हुँदाखेरि फुटबल खेल्ने ग्राउन्ड थियो, सब भत्केर गइसकेको
साह्रो।
यहाँ थियो त, यहीँसम्म यहाँनिर
रहेछ। यहीँसम्म माथिसम्म थियो। हामी अमरहाटवासी होइन, यहाँ संसारी पूजा गर्थ्यौँ अनि यहाँ आएर खेल्थ्यौँ।
दुई हलको बारी थियो, दुई हलको बारी यहाँनिर गोरु र दुई हल।
अनि यो सम्पत्ति भत्केको चाहिँ मेयरले के नाकको आधारमा राजनीति गरेको?
त्यही त, अब यो झर्ने बित्तिकै
अब यो
हामीलाई थाहा छैन यो जग्गा उनीहरूको नम्बरी हो होइन, यो जग्गा नम्बरी हो होइन, तर यथार्थ कुरो भन्दाखेरि चाहिँ यहाँ यस्तो थियो।
ब्लक भइहाल्छ खोला, अनि यता लगिहाल्छ नि।
हामीले देख्दा केटाकेटी हुँदाखेरि उहाँ माथिसम्म खोला थियो।
होला यहाँदेखि भएको
अब यो अस्ति यो विवाद भएको नै यो ठाउँमा म आएको, म पनि बाहिर बसेको थिएँ होइन, यहाँ आएर हेरेको त खोला त के कुलो पो भइसकेको रहेछ।
अब एउटा पक्का कुरा के छ भने यो माथि बाटो बन्दै गर्दा ड्रेन ल्याएर खोला चाहिँ यहाँसम्म है भनेर ड्रेन यहाँ छोडेको
खोलामा छोडेको ड्रेन हो, अरू तपाईँहरू स्पष्ट हुनुहोस्, केही खोलामा ड्रेन छोडेको, त्यसपछि त्यहाँ हेर्नुहोस् घर।
बुझ्ने हो भने खोलामा छोडेको ड्रेन यहाँ हो, यहाँदेखि उता चाहिँ वाल बस्नुपर्ने हो। अब यहाँ त नगरपालिकाबाट ग्याबिङ ल्याइदियो, ठ्याक्कै लायो, घर बनाइदिइहाल्छ। अब यहाँ हाल्नु यतापट्टि कसरी छोडेको छ, बाटो चाहिन्छ नि मान्छेलाई।
इत्यादि देखिएपछि त फल्ट त अहिले त गलत त मेयर देखियो नि त। त्यसरी मूर्ख्याइ गर्नु भएन के। मेयर जस्तो एउटा प्रतिनिधि उसमा हामीले चुनाव भोट दिएर पुऱ्याइसकेपछि मैले अघि नै भने संसार जित्छु भन्ने के भन्छ उसले पनि उसको सबभन्दा के भन्छ माया लाग्ने कुकुरलाई पहिला गोली हानेर उसको कान्छी बुढीलाई हानेर लास्टमा एक गोली आफूलाई राख्यो। त्यो हालतमा नपुगोस् नेताहरू, मैले भनिदिएको छु।
होइन यो।